कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको कथा अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अब म रामेश्वर नाम भएको ज्योतिर्लिङ्ग प्रकट भएको प्रसङ्ग सुनाउँछु। विष्णु भगवानको राम अवतारमा सीतालाई रावणले अपहरण गरेर लङ्का लगेपछि राम सुग्रीव सहित 18 पद्मसेना लिएर समुद्रका किनारमा जानुभयो। त्यहाँ गएपछि उहाँले यो समुद्र कसरी तर्ने र रावणलाई कसरी पराजित गर्ने भन्ने कुरा विचार गर्न थाले। यही समयमा रामलाई तिर्खा लागेकाले उनले पानी माग्दा बाँदरले मिठो जल ल्याएर दियो। उनले प्रसन्न हुँदै त्यो जल लिएपछि उनका मनमा मैले आफ्नो अधिपति भगवान शिवको दर्शन नगरी जल पिउन उचित हुँदैन भन्ने भावना उत्पन्न भएकाले उनले त्यो जल पिएनन्। त्यो जल राखेर रामले भगवान शिवको पार्थिव पूजा गर्नुभयो। आह्वान सहितका 16 उपचारका वस्तु समर्पण गरेर विधिपूर्वक भगवान शिवको पूजा गरेपछि उहाँलाई प्रणाम गरेर दिव्य स्तोत्रहरूद्वारा भगवान शिवलाई सन्तुष्ट गराएर भक्ति भावले उहाँसँग प्रार्थना गरे, तपाईले मलाई सहयोग गर्नुपर्छ, किनकि तपाईको सहयोग नपाए मेरो कार्य सिद्ध हुन ज्यादै कठिन छ। किनकि रावण पनि तपाईकै भक्त हो, त्यसलाई सजिलोसँग पराजित गर्न नसकिने भए तापनि तपाईले दिनुभएको वरदानका प्रभावले त्यो ज्यादै घमण्डी भएको छ। त्यो तीनवटै लोकमा विजयी भएको महावीर हो भने म पनि तपाईको सेवक हुँ भन्ने विचार गरेर तपाई मेरा पक्षमा रहिदिनु पर्दछ। यस प्रकारले प्रार्थना र पटक पटक नमस्कार गरेपछि ज्यादै उच्च स्वरमा जय शङ्कर जय शिव उच्चारण गर्दै भगवान शिवको स्तुति भयो। यसपछि एकाग्रतापूर्वक उहाँको मन्त्र र मन्त्रको जप र ध्यान गर्न प्रारम्भ भयो। त्यसपछि फेरि पूजा गरेर उहाँका अगाडि नृत्यका कार्यक्रमहरू सञ्चालन भए। त्यस समयमा श्रीरामको हृदय प्रेमले गदगद भइरहेको थियो तथा उहाँले भगवान शिवको सन्तोषका लागि आफ्ना गालाहरू बजाएर अव्यक्त शब्द निकाल्नुभयो। त्यस समयमा भगवान शिव उहाँबाट ज्यादै प्रसन्न हुनुभएकाले उहाँ ज्योतिर्मय शिव पार्वती र आफ्ना सबै पार्षदसहित शास्त्रहरूमा बताइएको निर्मल स्वरूप धारण गरेर तत्कालै प्रकट हुनुभयो। यसपछि रामको भक्तिबाट ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले उनीसँग भन्नुभयो, तिम्रो कल्याण होस्, तिमी आफ्नो अभिलाषा अनुसारको वरदान माग। त्यस समयमा उहाँको स्वरूपको दर्शन पाएर त्यहाँ भएका सबै पवित्र भए। शिवभक्त रामले उहाँको पूजा गरेर अनेकौं प्रकारले स्तुति गर्दै भगवान शिवसँग लङ्कामा रावणसँग हुने युद्धमा आफ्नो विजयका लागि प्रार्थना गर्नुभयो। त्यसपछि रामको भक्तिबाट ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले भन्नुभयो, तिम्रो विजय अवश्य हुनेछ। भगवान शिवले दिनुभएको विजय सूचक वर र युद्ध गर्ने आज्ञा पाएपछि रामले हात जोडेर उहाँसँग फेरि प्रार्थना गर्नुभयो, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने समग्र जगतका मनुष्यहरूलाई पवित्र बनाउन तथा अरूको कल्याण गर्नका लागि सधैँ यहाँ पनि बसिदिनुहोस्। रामले यसरी प्रार्थना गरेपछि भगवान शिव त्यहाँ ज्योतिर्लिङ्गका रूपमा अवस्थित हुनुभएर तीनवटै लोकमा रामेश्वरका नामले प्रख्यात हुनुभयो। उहाँकै प्रभावले त्यो अपार समुद्र अनायास तरेर श्रीरामले रावण सहितका राक्षसहरूको तत्कालै वध गरेर आफ्नी प्यारी सीता ल्याउनुभयो। त्यस समयदेखि पृथ्वी लोकमा रामेश्वर शिवलिङ्गको आश्चर्यजनक महिमा फैलियो। यो रामेश्वर नाम भएको ज्योतिर्लिङ्ग भोग र मोक्ष प्रदायक रहेको छ। जसले गङ्गा जलले रामेश्वर शिवलाई भक्तिभावले स्नान गराउँछ त्यो जीवन मुक्त हुन्छ। अब म हजुरहरूलाई घुमेश्वर नाम भएको ज्योतिर्लिङ्गको उत्पत्ति र त्यसको महात्म्यका विषयमा बताउँछु। दक्षिण दिशामा एउटा देवगिरी नाम भएको ज्यादै उत्तम पर्वत रहेको छ। त्यो ज्यादै आश्चर्यजनक र सबै प्रकारका शोभाले परिपूर्ण रहेको छ। त्यसको नजिकमा भरद्वाजको कुलमा उत्पन्न भएका सुधर्मा नामका ब्रह्मज्ञानी गुरु बस्दथे। उनकी पत्नीको नाम सुदेहा थियो भने उनी सधैँ शिवधर्मको पालनामा एकाग्रतापूर्वक लागिरहन्थिन् तथा घरको कामकाजमा ज्यादै सिपालु हुनका साथै सधैँ आफ्ना पतिका सेवामा लागिरहन्थिन्। ती सुधर्मा देवता र अतिथिहरूको पूजन गर्दथिन्।
उनी वेदले देखाएका बाटामा हिँड्ने भएकाले नियमित रूपमा अग्निहोत्र गर्दथे। उनले दिनमा 3 पटक सन्ध्या गर्ने भएकाले उनको कान्ति सूर्यको जस्तै चम्किलो थियो। उनी वेद र शास्त्रका ज्ञाता भएकाले शिष्यहरूलाई पढाउँथे। यसै गरी धनी हुनका साथै दानी पनि थिए। उनी नियमित रूपमा भगवान शिवको पूजा गर्थे। उनी भगवान शिवका परम भक्त भएकाले शिवभक्तप्रति प्रेमभाव पनि राख्थे। यी सबै कुरा भए पनि उनका सन्तान थिएनन्। यसका कारणले उनी चिन्तित नभए तापनि उनकी पत्नी ज्यादै दुखी थिइन्। उनी आफ्नो पतिसँग पटक पटक पुत्रका लागि प्रार्थना गर्थिन् भने पति उनलाई ज्ञानको उपदेश दिएर सम्झाउँथे, तर उनको मन शान्त हुँदैनथ्यो। अन्तमा ब्राह्मणले केही उपाय गरे पनि उनी सफल भएनन्। त्यसपछि उनकी पत्नीले धेरै दुखी हुँदै आफ्नी बहिनी घुष्मासँग पतिको अर्को विवाह गराइदिन्। यो विवाह हुनुभन्दा पहिले सुधर्माले उनलाई सम्झाउने सिलसिलामा अहिले तिमी दिदीबहिनीमा माया ममता रहेको छ, तर यिनीबाट पुत्र भएपछि तिमी यिनको ईर्ष्या गर्न थाल्छौ भनेका थिए। त्यस समयमा म कहिल्यै बहिनीको ईर्ष्या गर्दिन भन्ने वचन दिएकी थिइन्। विवाह भएपछि घुष्मा दासीले जस्तै गरी आफ्नी दिदीको सेवा गर्न थालिन् भने सुदेहा पनि उनलाई धेरै माया गर्दथिन्। घुष्मा आफ्नी दिदीको आज्ञा अनुसार 101 पार्थिवलिङ्ग बनाएर विधिपूर्वक पूजा गर्न थालिन्। यसरी पूजा गरेपछि त्यो पार्थिवलिङ्ग नजिकैको पोखरीमा विसर्जन गर्दथिन्। यसपछि भगवान शिवका कृपाले उनका एउटा सौभाग्यवान र सद्गुण सम्पन्न पुत्र जन्मिए। यसरी पुत्र जन्मिएपछि घुष्माको सम्मान भएको देखेर आफूलाई कसैले वास्ता नगरेको देखेर सुदेहाको मनमा ईर्ष्या उत्पन्न भयो। समय भएपछि उनका पुत्रको विवाह भएर बुहारी घरमा आएपछि उनीहरू धेरै ईर्ष्या गर्न थालिन्। उनको बुद्धि बिग्रिएकाले एक दिन उनले राति सुतेका पुत्रलाई छुरा प्रहार गरी उनको शरीर टुक्रा टुक्रा पारिदिन्। त्यस्तै गरेर टुक्रा टुक्रा पारिएका अङ्गहरू घुष्माले सधैँ पार्थिव लिङ्ग जहाँ लगेर पोखरीमा अर्पण गर्दथिन् त्यही पोखरीमा लगेर छोडिदिन्। यसरी पुत्रको शरीर पोखरीमा फ्याँकेर घरमा आएपछि उनी आनन्दले सुतिन्। घुष्मा बिहानै उठेर प्रत्येक दिनको पूजा लगायत गर्न थालिन् भने सुधर्मा पनि आफ्ना नित्य कर्ममा लागे। यसै समयमा सुधर्माकी जेठी पत्नी सुदेहा पनि उठेर ज्यादै आनन्दले घरको कामकाज गर्न थालिन्, किनकि उनको हृदयमा बलेको ईर्ष्याको आगो निभिसकेको थियो। सुधर्माकी बुहारीले बिहान उठेर पतिको ओछ्यान हेर्दा रक्तले भिजेको तथा उनको शरीरका केही टुक्रा देखेर उनी धेरै धेरै दुखी भइन्। उनी आफ्नी सासु घुष्माका नजिकमा गएर तपाईँका पुत्र कहाँ गए? उनको ओछ्यान रक्तले भिजेको छ, त्यसैले उनको शरीरका केही टुक्रा पनि त्यहाँ देखिएका छन्। कसले यस्तो दुष्ट कर्म गरेको होला भनेर डाँको छोडेर रुन लागिन्। यसपछि ती बुहारी अनेकौं प्रकारले विलाप गर्दा गर्दै मोर्छा परिन्। त्यस समयमा सुधर्माकी जेठी पत्नी सुदेहा पनि विलाप गर्न थालिन्। उनले देखावटी रूपमा दुःख व्यक्त गरे पनि उनको मन धेरै आनन्दित भएको थियो। घुष्मा पनि बुहारीका कुरा सुने पनि आफ्नो नित्य पार्थिव पूजाबाट विचलित भएनन्। उनको मन पुत्रलाई हेर्न अलिकति पनि उत्साहित भएन। उनका पतिको अवस्था पनि यस्तै थियो। जुन समयसम्म आफ्नो नित्य नियम पूर्ण भएन त्यस समयसम्म तिनीहरूले अरूको कुरामा ध्यानै दिएनन्। दिउँसोको पूजा सकिएपछि घुष्माले आफ्नो पुत्रको ओछ्यानमा हेरिन्, तर पनि उनको मन अलिकति पनि चिन्तित भएन। उनले आफ्ना मनमा जसले यो पुत्र दिएको हो उहाँले नै यसको रक्षा गर्नुहुन्छ, उहाँ भक्त प्रेमी हुनुहुन्छ, कालको पनि काल हुनुहुन्छ, यसै कारण मैले चिन्ता गर्नुको कुनै औचित्य छैन भन्ने निश्चय गरिन्। यसरी भगवान शिवलाई सम्झिएर धैर्य धारण गरिन्। उनी पहिलेको जस्तै गरी पार्थिव शिवलिङ्गहरू लिएर भगवान शिवका नामोच्चारण गर्दै पोखरीका किनारमा गइन्। ती पार्थिव शिवलिङ्गहरू पोखरीमा सेलाएर फर्किन लाग्दा उनले आफ्नो पुत्र त्यही पोखरीका किनारमा उभिएको देखिन्। यसरी आफ्नो पुत्र जीवित भएको देख्दा पनि घुष्मामा कुनै परिवर्तन नआएको हुनाले उनी पहिलेको जस्तै अवस्थामा रहिन्। त्यस समयमा उनीबाट ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले त्यहाँ प्रकट भएर उनीसँग भन्नुभयो, म तिमीबाट ज्यादै प्रसन्न भएकाले तिमी आफ्नो इच्छा अनुसारका वरदान माग। तिम्री दुष्ट सौताले यो बालकको वध गरेकी थिइन्, यसै कारण म त्रिशूल प्रहार गरेर तिनको वध गरिदिन्छु। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि घुष्माले उहाँलाई प्रणाम गरेर वर माग्ने सिलसिलामा भनिन्, यी सुदेहा मेरी दिदी भएकाले तपाईले यिनको रक्षा गरिदिनु उचित हुन्छ। उनले धेरै ठुलो अपकार गर्दा पनि तिमी किन उनको उपकार गर्न चाहन्छौ भनेर श्री शिवले भन्नुभयो। तब घुष्माले भनिन्, तपाईको दर्शन गरेपछि पातकहरू नष्ट हुन्छन्। अहिले तपाईको दर्शन पाएकाले उनको पाप भस्म होस्। मैले सुने अनुसार जसले आफ्नो अपकार गर्नेको पनि उपकार गर्छ उसको दर्शन पाउने बित्तिकै पापहरू धेरै टाढा भाग्दछन्। यसै कारणहरूले कुकर्म गर्यो भनेर म कुकर्म गर्दिन। घुष्माका यस प्रकारका कुरा सुनेर भगवान शिवहरू धेरै प्रसन्न हुनुभएकाले उहाँले भन्नुभयो, तिमी अर्को पनि केही वर माग, म तिमीलाई तिम्रो इच्छाका अनुसारको वरदान दिनेछु, किनकि तिम्रो यो भक्तिभाव र विकार रहित व्यवहारबाट म धेरै प्रसन्न भएको छु। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि घुष्माले फेरि भनिन्, यदि तपाईँ मलाई वरदान दिन चाहनुहुन्छ भने मनुष्यहरूको रक्षा गर्नका लागि सधैँ यहाँ अटल भएर बसिदिनुहोस् र मेरै नामले तपाईँको ख्याति प्राप्त होस्। उनका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले ज्यादै प्रसन्न हुँदै भन्नुभयो, म तिम्रै नामले घुमेश्वरका रूपमा प्रख्यात भएर यहाँ बस्नेछु र सबैलाई आनन्दित बनाउनेछु। मेरो ज्योतिर्लिङ्ग घुमेश्वरका नामले प्रख्यात हुनेछ। यो सरोवर शिवलिङ्गहरूको आधार हुने भएकाले यो तीनवटै लोकमा शिवालयका नामले प्रसिद्ध हुनेछ। यस सरोवरको दर्शन गर्नेका सबै अभिलाषा परिपूर्ण हुनेछन्। तिम्रो वंशमा भविष्यमा 101 पुस्तासम्म यस्तै उत्तम पुत्र उत्पन्न हुनेछन्। तिनीहरू सबै सुन्दरी स्त्री, उत्तम धन र पूर्ण आयुले सम्पन्न हुनेछन् तथा चलाख, विद्वान, उदार, भोग र मुक्तिरूपी फल पाउन योग्य हुनेछन्। 101 पुस्तासम्मका सबै पुत्र गुण सम्पन्न हुनेछन्। ती घुष्मालाई यस प्रकारको वरदान दिनुभएपछि भगवान शिव त्यहाँ ज्योतिर्लिङ्गको रूपमा स्थापित हुनुभयो। उहाँ घुष्मेश्वरका नामले प्रख्यात हुनुभयो भने यो सरोवर शिवालयका नामले प्रसिद्ध भयो। सुधर्मा, सुदेहा र घुष्माले तत्कालै आएर त्यो शिवलिङ्गको 101 पटक परिक्रमा गरेर पूजा गरेपछि आपसको वैरभाव परित्याग गरेर आनन्दसँग बस्न थाले। त्यो पुत्र जीवित भएको देखेर सुदेहा धेरै लज्जित भइन् तथा उनले आफ्ना पति र घुष्मासँग क्षमा मागेर आफ्नो पापको प्रायश्चित्त गरिन्। यसरी त्यो घुमेश्वर नाम भएको ज्योतिर्लिङ्ग प्रकट भयो। जसले यो ज्योतिर्लिङ्गको प्रसङ्ग पढ्दछ वा सुन्दछ मात्रै भने पनि त्यसले सबै पापबाट मुक्त भएर भोग र मुक्तिलाई प्राप्त गर्दछ। तब वेदव्यासजीले भन्नुभयो, सुतजीका यस प्रकारका कुरा सुनेपछि ती मुनिहरूले उनको धेरै प्रशंसा गर्दै समग्र लोकको कल्याणलाई दृष्टिगत गर्दै भने, तिमीलाई सबै कुराको ज्ञान भएकाले हामीले सोधिरहेका छौँ। ऋषिले भने, अब हामीलाई हरीश्वर लिङ्गका विषयमा बताइदेऊ। हामीले यसभन्दा पहिले सुने अनुसार विष्णुले भगवान शिवको आराधना गरेर सुदर्शन चक्र प्राप्त गर्नुभएको थियो। यसै कारण त्यो प्रसङ्गमा विशेष रूपले प्रकाश पारिदेऊ। तब सुतजीले भन्नुभयो, अब म तिमीहरूलाई हरीश्वर लिङ्गका विषयमा बताउँछु। प्राचीन कालमा विष्णुले हरीश्वर शिवबाटै सुदर्शन चक्र पाउनु भएको थियो। एक समयको कुरा हो, दैत्यहरू ज्यादै शक्तिशाली भएर मनुष्यहरूलाई पीडा दिँदै धर्मलाई लोप गराउन थाले। ती दैत्यहरूबाट ज्यादै पीडित भएका देवताहरूले विष्णुलाई आफ्नो सबै पीडा सुनाएपछि विष्णु कैलाश पर्वतमा गएर भगवान शिवको विधिपूर्वक आराधना गर्न थाल्नुभयो। यसरी आराधना गर्ने सिलसिलामा उहाँले 1000 नामको जप गर्दै प्रत्येक नाममा एउटा कमलको फूल चढाउँदै जानुभयो। त्यसपछि भगवान शिवले विष्णुको भक्तिभावको परीक्षण गर्नका लागि विष्णुले ल्याएका 1000 कमलमध्ये एउटा लुकाइदिनुभयो। भगवान शिवको मायाका प्रभावले भएको यो आश्चर्यजनक घटनाको विष्णुलाई कुनै ज्ञान भएन। श्री विष्णुले एउटा फूल थोरै भएकाले त्यसको खोजी गर्न थाल्नुभयो। भगवान शिवको प्रसन्नताका लागि त्यो एउटा फूल खोज्ने सिलसिलामा विष्णु समग्र पृथ्वी घुमे तापनि उहाँले त्यो कतै भेट्नु भएन। त्यसपछि विष्णुले एउटा कमलको फूलको ठाउँमा आफ्नै कमल जस्तो आँखा निकालेर चढाइदिनुभयो। उहाँले यसो गरेपछि भगवान शिव ज्यादै प्रसन्न हुनुभएकाले विष्णुका अगाडि प्रकट भएर भन्नुभयो, म तिमीबाट ज्यादै प्रसन्न भएको हुनाले तिमीले आफ्नो इच्छा अनुसारको वरदान माग। तब विष्णुले भन्नुभयो, तपाईँ अन्तर्यामी हुनुभएकाले तपाईँबाट केही पनि लुकेको छैन, तर पनि तपाईँको सम्मानका लागि म भन्दछु। दैत्यहरूले जगतलाई पीडित बनाइरहेका छन्, यसै कारण हामी दुखित भएका छौँ। मेरा अस्त्र शस्त्रले ती दैत्यहरूको वध हुन सम्भव भएको छैन, त्यसैले हजुरका शरणमा आएको हुँ।
श्री विष्णुका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले आफ्नो तेजको जुन भण्डार सम्पन्न सुदर्शन चक्र रहेको छ त्यो विष्णुलाई प्रदान गर्नुभयो। त्यो सुदर्शन चक्र प्राप्त गरेपछि विष्णुले त्यही प्रहार गरेर ती शक्तिशाली दैत्यहरूको सहज रूपमा वध गरिदिनु भयो। यसरी ती दैत्यहरूको वध भएपछि समग्र जगत आनन्दित भयो भने देवताहरू पनि सुखी भए तथा आफूले त्यो ज्यादै उत्तम सुदर्शन चक्र प्राप्त गरेकाले श्री विष्णु अत्यन्तै प्रसन्न हुनुभयो। भगवान शिवका ती हजार नामले गरेको आराधनाले गर्दा त्यो ठूलो पुण्य प्राप्त भयो। तब ऋषिहरूले फेरि जिज्ञासा व्यक्त गरे, ती हजार नामहरू कुन कुन हुन् जसको जप गरेकाले शिव ज्यादै प्रसन्न हुनुभएको थियो र ती शिवले विष्णुलाई सुदर्शन चक्र प्रदान गर्नुभएको थियो, ती नामहरूका महात्म्यका विषयमा पनि बताइदिनुहोस्। भगवान शिवले विष्णुलाई गर्नुभएको कृपाका बारेमा पनि हामीलाई यथार्थ रूपमा बताइदिनुहोस्। वेदव्यासले भन्नुभयो, ती ऋषिहरूका यस प्रकारका कुरा सुनेपछि भगवान शिवका चरणहरूको स्मरण गर्दै सूतजीले भन्नुभयो, जुन नामको जप गर्नाले भगवान शिव प्रसन्न हुनुहुन्छ उहाँका ती हजार नामका विषयमा म बताउन गइराखेको छु। अत्यन्तै ध्यान दिएर भक्तिभावपूर्वक श्रवण गर्नुहोला। उहाँले यसरी अब शिवजीका 1008वटा नाम रहेका छन्, ती नामहरू सुनाउने भनिसकेपछि ती सम्पूर्ण ऋषिमुनीश्वरहरू अत्यन्तै एकाग्र भएर भगवान श्री शिवको आराधना गर्नका लागि, भगवान शिवप्रतिको भक्तिभाव वृद्धि गर्नका लागि तत्पर भएर ती नामहरू श्रवण गर्नका लागि अगाडि बढ्नुभयो। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।